गाउँको अर्ग्यानिक रोटी, बिहेको रोटी। यस्तो राम्रो बनाएको छ, कलर सलर लाएर दामी बनाएको छ। अनि त्यसपछि यता कपुर्ने आन्टी चाहिँ मजाले कपडा धुँदै हुनुहुन्छ। यता कपुर्ने आन्टी कपडा धुँदैछ। अनि रङ लाउने मान्छे चाहिँ यता हो, यता हाम्रो दाइ हो। यो रङ लाउने मान्छे चाहिँ तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नु तेरो त्यो साथीहरू।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ म साथीहरू अब त्यस्तो स्पेसल भिडियो केही पनि छैन होइन, भिडियो नबनाएको कति भइसक्यो, त्यही भएर अब अलिकति अब थोरै भयो भने भिडियो बनाऊँ भनेर चाहिँ आज चाहिँ म चाहिँ बिहेको रोटी खान आएको छु होइन। रोटी पनि खाँदैछु। अब भरे बेला बेली म तपाईँहरूलाई भरे पनि देखाउँछु साथीहरू होइन। अहिले चाहिँ अब त्यस्तो स्पेसल धेरै ठुलो छैन, हाम्रो चाहिँ दिदीको घर हो होइन। अब अलिक दिनपछि 6 गते चाहिँ ठुलो कार्य चाहिँ हुँदैछ यो हाम्रो घरमा। अनि त्यसपछि हाम्रो घरमा चाहिँ दिदीको घरमा, हाम्रो घर त तल तल तपाईँलाई थाहा छँदैछ। यस्तो चिटिक्क बनाएको छ हाम्रो दिदीले। कलर लाउने मान्छे चाहिँ साथीहरू हेर्नु, यी हेर्नु कस्तो लाइन्छ दामी कलर। काठमाडौँमा कलर लाएर बसेको मान्छे हो 4-5 वर्ष। ओ त मान्छे हो कलर लाउने चाहिँ होइन। यस्तो राम्रो छ, फुलहरू वरिपरि रोपेको छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो आमाको चौतरी हो। हामी चाहिँ आमाको सम्झना आयो भने चाहिँ यही चौतरीको भिडियो खिच्यो बस। यतापट्टि देखाउँछु, कस्तो दामी छ। यता चाहिँ हाम्रो दिदीहरूको नि हाम्रो तलको घर। यो चाहिँ हाम्रो गाउँको रोड हो, हाम्रो घर चाहिँ होइन साथीहरू, यो चाहिँ यताको हो होइन। अब यो चाहिँ हाम्रो चाहिँ कार यस्तो दामी कलर लाएर चिटिक्क बनाउँछ, काठे काठको घर छ हाम्रो दिदीको चाहिँ। कपुर्ने आन्टीको घर चाहिँ उ त्यो हो होइन, उ त्यो घर हो, पक्कीको घर हो। कपुर्ने आन्टी पनि पक्की घर छन्। अनि कपुर्ने आन्टी चाहिँ यता हुनुहुन्छ, कत्रो मोटी हुनुहुन्छ, खाइलाग्दै हुनुहुन्छ। कपडा धुनु आउनु भएको छ कपुर्ने आन्टी, एकदम बोलाइलो छ साथीहरू हाम्रो कपुर्ने आन्टी। एकचोटि यता अनुहार देखाइदिनु न एकचोटि, मजाको छ कपुर्ने आन्टी चाहिँ। ऊ कलर लाउने मान्छे चाहिँ ऊ त है दाइ, ए दाइ के अरे हाम्रो दाइ कलर लाउने मान्छे चाहिँ उहाँ हो, हेर्न सक्नुहुन्छ। यो कलर लाउने चाहिँ घरको कलर लाउने चाहिँ साथीहरू होइन। अब चाहिँ मलाई चाहिँ फेरि गाउँको रोटी एकदमै मनपर्छ साथी, त्यही भएर म चाहिँ यत्रो फुल्लाएको हुन्छ कि यहाँ चाहिँ एकदमै राम्रो छ, त्यही भएर हिजो पोलेको थियो दिदीहरूले, त्यही भएर अब अहिले चाहिँ म अनि यसो अब नुहाइधुवाइ गरेर अनि बुवालाई खाजासाजा दिएर अनि त्यसपछि म यसो आएर अनि यतातिर अल्छी लागेर अनि यसो हिँडेर अनि त्यसपछि खाम भनेर आएको। अनि भरे चाहिँ म बेहुला बेहुली चाहिँ तपाईँहरूलाई म भरे देखाउँछु। आज चाहिँ यहाँ चाहिँ बेहुला बेहुली चाहिँ छैन, उता गएको छ, आउँदैछन् अरे गाईघाट। बेहुलीको घर चाहिँ, बेहुलाको घर चाहिँ यहाँ हो, तर बिहे चाहिँ होइन है। अब त्यो के हो कसो हो तपाईँहरूलाई म पछि नै देखाइहाल्नेछु भिडियोहरूमा। यो चाहिँ एकदम तपाईँहरूलाई सरप्राइज, आज चाहिँ बेहुला बेहुलीको हो कस्तो हो होइन, भरे म तपाईँलाई देखाउने छु साथीहरू। अहिलेको लागि चाहिँ अब म चाहिँ रोटी खानतिर लागेँ होइन, एकदमै भोक पनि लागिसकेको छ। मैले पोलिरहेको छु ग्यासमा,
ग्यासको रोटी पोलेको अलिक डढिछ होला त्यसले।
मैले अघि पोलिसकेर निकालिसकेर ग्यास निभाएर आएको हो कि। अब म खान्छु होइन, मलाई भोक लागिरह, त्यही भएर मैले बुवालाई चाहिँ उता के अरे चिया र बिस्कुट खाजा दिएर आएको। अब त्यो चिल्लो दियो भने चाहिँ बुवालाई एकदम गाह्रो हुन्छ होइन त, पचाउनु सक्दैन बुढापाका मान्छेहरूले। त्यही भएर म चाहिँ अब खान्छु अनि त्यसपछि जान्छु। अनि अब रोटी खान्छु है त म, कस्तो कस्तो बनाएको छ रोटी खाने कपने आन्टी रोटी। ए यस्तो राम्रो बनाएको छ, कलर सलर लाएर दामी बनाएको छ। अनि त्यसपछि यता कपुर्ने आन्टी चाहिँ मजाले कपडा धुँदै हुनुहुन्छ। यता कपुर्ने आन्टी कपडा धुँदैछ। अनि रङ लाउने मान्छे चाहिँ यता हो, यता हाम्रो दाइ हो। यो रङ लाउने मान्छे चाहिँ तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नु तेरो त्यो साथीहरू।
यहाँ साथीहरू रोटी होइन, मैले चाहिँ अस्ति तिहारमा पनि खाएको थिएँ रोटी होइन, तर तिहारमा रोटी खाएको चाहिँ मैले तपाईँलाई देखाएको थिइनँ, तर आज चाहिँ म देखाउँदैछु किनकि रोटी चाहिँ बिहेको रोटी हो, बिहेको रोटी, मेरो भान्जाको बिहेको रोटी हो। आज चाहिँ मैले चाहिँ खाँदैछु साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यहाँ गाउँको रोटी चाहिँ साथीहरू यति मिठो हुन्छ होइन, यस्तो मिठो हुन्छ, ओ my God भनेर पनि साध्य हुन्न कि। त्यही भएर आज चाहिँ म रोटी खाँदैछु चियासँग। दामी यो चाहिँ बिहाको रोटी हो साथीहरू होइन।
दामी। घरमा कोही छैन, अनि दामी त्यो खाएको यो कफी हो साथीहरू। चारतिर कुखुरा कराएर के गर्नु र, हेर्नु न यस्तो रोटी, यो पनि जोडेको छैन, रोटी पनि यस्तो बनाउँछ साथीहरू। यस्तो रोटीहरू पनि कोही जोडेको बनाउँछ हेर्नु न। गाउँको रोटी यो चाहिँ अर्ग्यानिक चामलको रोटी हो साथीहरू होइन। यो चाहिँ खासै के पनि लाउँदैन, एकदम रसिलो गिलियो हुन्छ कि। काठमाडौँतिर पनि रोटी पाउँछ, तर काठमाडौँतिर चाहिँ साथीहरू कस्तो हुन्छ भने खल्लो खल्लो टाइपको हुन्छ कि, चामल पनि राम्रोसँग पिचेको हुँदैन, घेरा घेरा हुन्छ। तर यो चाहिँ मजाले छ होइन, गाउँको रोटी हो नि त, एकदम रसिलो हुन्छ, कसिलो पनि हुन्छ कि, त्यही भएर दामी मिठो छ कि रोटी चाहिँ, त्यो भएर। दामी साथीहरू। एक्सक्युज मी, गाउँको रोटी भनेको गाउँको भनेको गाउँको नै कि, गाउँ भनेको सबै अर्ग्यानिक चिजहरू हुन्छ कि साथीहरू। त्यही भएर अहिले चाहिँ म गाउँको एकदमै मिठो मिठो चिजहरू, एकदमै मिठो मिठो चिजहरू खाँदैछु, त्यही भएर गाउँको अर्ग्यानिक रोटी, बिहेको रोटी। साथीहरू मैले अघि चाहिँ बेहुला बेहुली देखाउँछु भनेको थिएँ होइन, तर बेहुला बेहुली चाहिँ मैले देखाउन पाइनँ। तर पुरानै बेहुला बेहुली हो, त्यही पनि अब पुरानो भइसकेको बेहुला बेहुलीलाई अलिकति छट्टै सस्स देखाइदिउँ भनेर भनेको भान्जा र भान्जी बुहारीलाई होइन। तर अहिलेसम्म नि आइपुगेको छैन। म चाहिँ अब सुत्ने बेला भइसक्यो होइन, ओ गाईघाटबाट आउनुपर्ने, ओ कति अहिले 7:30 भइसक्यो, अब 8 बजी नै आइपुग्दैन, 9 बजी नै आइपुग्दैन होला होइन, ढिलो भइसक्यो। त्यही भएर साथीहरू होइन सबैजना एकदम सन्चो हुनुहुन्छ, जाडो जाडो लागिसक्यो, मलाई पनि एकदम सन्चो छैन होइन। त्यही भएर अब मैले चाहिँ बेहुला बेहुली पुरानो बेहुला बेहुली हो, अब चाहिँ म देखाउँदिनँ भनेर सोचमा छु होइन। अनि अब त्यो अब पुरानो बेहुला बेहुलीलाई त म फेरि अर्को कार्यमा देखाउँछु साथीहरू होइन। अब फेरि त्यही घरमा दिदीको घरमा फेरि 6 गते चाहिँ ठुलो एउटा के हुँदैछ त्यो चाहिँ म तपाईँलाई पछि नै भन्छु होइन। त्यही बेहुला बेहुलीकै छोरीको के हुँदैछ म तपाईँलाई त्यो पछि भन्छु है साथीहरू। अब एकदम जाडो जाडो छ होइन, अब मैले कति वर्षसम्म पर्खेँ तर आउनु भएन। अब यस्तै हो साथीहरू होइन। अब सबैजना सन्चै हुनुहुन्छ होला भन्दैछ, म पनि एकदम सन्चै छु। सबै एकदमै चिसो चिसो बढिरहेको छ यता तराईतिर पनि होइन, जाडो जाडो भइरहेको छ। नानो लुगा लगाइरहेको छु अनि चिसो चिसो भइरहेको छ एकदम। घाँटी पनि दुख्न थालेको छ, खोकी पनि हल्का हल्का लाग्न थालेको छ। म काठमाडौँ आयो भने त बाबा बिमारी हुन्छु होला, एकचोटि न वर्षमा चाहिँ एकचोटि म साथीहरू बिमारी अवश्य हुन्छु नै र भएको पनि छु, यसपालि पनि हुन्छु भनेर डर लागिरहेछ। तर पनि अब के गर्नु साथीहरू, काठमाडौँ त आउनु पर्यो, किनकि अब बाबा अलिक निको भइसक्नुभयो, अब बाबालाई सम्झाउने, त्यसपछि अब जाडो खान नखानु यताउता भन्ने, जाडो चुरोटहरू खान्छ हाम्रो बुवा चाहिँ, त्यही भएर यस्तो नखानु, खानु हुँदैन भनेर भन्छु बुवालाई चाहिँ। अनि त्यसपछि सम्झाउने, त्यसपछि काठमाडौँ आउनुपर्छ। काठमाडौँ आएर भने त साथीहरू के गर्नु, पैसा कमाउनु पर्यो होइन। एकचोटितिर बाबा छ, एकतिर पैसा कमाउनु पर्यो, के गर्नु, बाध्यताले नै जानुपर्ने हुन्छ। मलाई पनि यहाँ पैसा कसैले दिँदैन साथीहरू, म पनि काठमाडौँ त आएर पैसा कमाउनु पर्यो, दुई पैसा भए पनि होइन। अब मेरो त बिहे पनि भएको छैन होइन, त्यही माथि आएर त पैसा त कमाउनु पर्यो। त्यही भएर साथीहरू म चाँडैभन्दा चाँडै होइन अब काठमाडौँ आउँदैछु। सबैजना साथीलाई मिस you, अनि त्यसपछि अल I miss you भन्न चाहन्छु साथीहरू। अब यस्तै छ है, अब भिडियो पनि अब खासै कन्टेन्ट पनि खासै राम्रो ल्याउन सकिरहेको छैन। अनि अब के गर्नु, कसै पनि छैन, एक्लै छु साथीहरू होइन। अब खासै मलाई त मान्छेहरूसँग अब यस्तो हुन्छ, हाम्रो गाउँमा चाहिँ बढी त चारक्सीहरू खान्छन् मान्छेहरू। चारक्सी खाने मान्छेहरूसँग चाहिँ खासै म सङ्गत गर्नु मन लाग्दैन। I don't like this drink होइन। म ड्रिङ्क पनि पिउँदिनँ। हुन त म काठमाडौँमा बस्छु, काठमाडौँमा नि मेरो साथीहरू ड्रिङ्क पिउने छ, तर चाहिँ म त्यस्तो छैन। मेरो चाहिँ यहाँ चाहिँ अब ड्रिङ्कहरू पछि अब यहाँ गाउँको रक्सी भनेको कस्तो हुन्छ साथी भने लोकल रक्सी, लोकल रक्सी चाहिँ धेरै खान्छन् गाउँको मान्छेले। त्यही भएर चाहिँ म चाहिँ खासै अब सङ्गत पनि गर्दिनँ होइन। त्यही भएर अनि त्यसपछि बोल्नु चाहिँ म सबैजनासँग बोल्छु, हाँस्छु, रमाउँछु होइन, एकदम खुसी हुन्छु। तर म रक्सी चाहिँ खाँदिनँ किनकि म एकदम सिम्पल केटा हो। त्यही भएर अनि अब चाहिँ म चाँडोभन्दा चाँडै काठमाडौँ आउँदैछु होइन। अब काठमाडौँ त आउनु पऱ्यो, मेरो कर्मथला काठमाडौँ हो, जन्मथला पो मेरो यहाँ गाउँ हो त होइन, जन्मथला पो मेरो उर्लाबारी 1 हो त, लक्ष्मीझार यहाँ पो जन्मथला हो त, मेरो कर्मथला त उता हो। यहाँ बसेर मलाई केही पनि हुँदैन साथीहरू, पैसा पनि कमिँदैन, पैसा कमाउनु त जानु पर्यो। अनि त्यही भएर अब चाहिँ म बुवा बिमारी थियो, बुवा बिमारी भएर बसेको, बुवा चाहिँ अलिक त सन्चै भइसक्नु भयो होइन, एकदमै सन्चो भइसक्नु भयो। तर पहिलाको भन्दा धेरै हिँड्ने डुल्ने सुल्ने सबै गरिसक्नु भइसक्यो। अब चाहिँ म काठमाडौँ चाँडोभन्दा चाँडै आउँछु, मेरो बुवालाई सधैँभरि यसरी नै सन्चो भएको हेर्न पाऊँ भन्दै साथीहरू अब चाहिँ म चाँडोभन्दा चाँडै काठमाडौँतिर आउँदैछु सबैजनालाई। अनि त्यसपछि साथी अब यस्तै हो होइन। अब म बेला बेली पनि देखाउँछु भने तर बेला बेली चाहिँ देखाउन पाइनँ। अब यतिखेर भइसक्यो, 9 भइसक्यो, 8 बज्ने बेला भइसक्यो होइन। त्यसपछि म अब जाडो पनि भइसक्यो, अब त मासतिर म जाँदिनँ। दिदीको घर यहाँदेखि 2-3 मिनट लाग्छ मासतिर जानलाई होइन, जाडो जाडो छ। मलाई चिसोले फेरि च्याप्यो भने फेरि म 6 गते चाहिँ फेरि कसरी नाच्ने होला भन्ने चिन्ता लागिरहेको छ। अब 6 गते फेरि म बिमारी भयो भने ओ my God, त्यही भएर डर डर लागिरहेको छ साथीहरू होइन। यति भन्दै आजको लागि मेरो सानो ब्लगबाट बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा भेट्नु भएको छ साथीहरू। आजको लागि बाई बाई।